Click on the subscribe button, and press the bell icon, to never miss any updates.
आज सिङ्गो नेपाललाई चाहिँ स्तब्ध पार्ने गरी सम्पूर्ण नेपालीको मन रुने गरी एउटा भीषण दुर्घटना भयो र यस हवाई दुर्घटनाले हामी सबैलाई अत्यन्तै दुखित बनाएको छ, स्तब्ध बनाएको छ। यसमा निकै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जसको परिवारमा पारिवारिक हिसाबले परिवारका सदस्य गुमाएर दुःख परेको छ, म संवेदना व्यक्त गर्न चाहन्छु। यसको सबै उपचार लगायतका प्रबन्ध त सरकारले गर्नेछ। यसका आफ्ना कानुनीले प्रशंसायोग्य काम गरेका छन्, म धन्यवाद भन्न चाहन्छु सबैलाई। यस दुःखको घडीमा म सबैसँग दुःख सेयर गर्न चाहन्छु। हामी सबै दुखित छौँ। संवेदनाको जानकारी अनुसार इमर्जेन्सी पर्यो नभनेको, प्लेनमा खराबी आयो भने पनि नभनेको र सामान्य अवस्थामा ल्यान्ड गर्न खोजेको जस्ता कुराहरू आएका छन्। त्यसको हामी छानबिन अझै आयोगबाट गर्छौँ र यसमा म बङ्गलादेश सरकार, बङ्गलादेशको विमान कम्पनी लगायत खोजेँ अनि हुन सकेन पनि कुरा भइरहेको छ। र आज।
दुर्घटना भयो भन्ने खबर आएपछि चाहिँ टोली रेस्क्यु गर्न आयो। रेस्क्युको क्रममा चाहिँ 31 जना चाहिँ रेस्क्यु गरेर हस्पिटल पठाइएको छ र 31 मध्ये 8 जना डेड भन्ने खबर आएको छ र टोटल यहाँ अहिले डेड बडी चाहिँ नि हामीले 28 रिकभर गरेका छौँ, अझै खोज्दैछौँ।